सक्छ डल्लै छ। हेर्नु त लाइभ, ओ प्रकाश दाइ, हेर लाइभ फोनमा। प्रश्न केही हुँदैन। देखाउँछु त।
के भयो त?
फोन स्विच अफ तपाईँको। अर्कोबाट एकपल्ट लाइभ हेर्नु त कस्तो देख्दैछ। र सबैजनाले रङ्गो हायर सेकेन्डरी स्कुलका ब्यान्ड डिस्प्लेमा फोकस गरेर एकदम साइलेन्स देख्दैछ र धेरै राम्रो। देख्दैछ त लाइभमा? उता हेर्नु न कसैकोबाट। कति बज्यो? कति बज्यो?
यही त यसकै हो। र हजुरहरूले रङ्गो हायर सेकेन्डरी स्कुलका ब्यान्ड डिस्प्ले मन पराइदिनु भएमा लाइक अनि सेयर गरेर कमेन्ट मार्फत आफ्नो स्कुललाई केही शब्द लेखिदिनु पनि सक्नुहुनेछ हजुरहरूले। अनि हल्लिन्छ जस्तो लाग्यो नि त, उसमै त्यो भइ त हाल्यो। इको एउटै हो, सेम हो। होइन, होइन, स्वाङको त्यो सामान दिइहाल त। ओ स्वाङ न, यो सामानहरू। यो आउँछु नि, आउनु। एकछिन हल्लाउँछ पो होला नि त, हल्लाउँदैन। आउनु एकछिन हल्लाउ, के हो? आउने। रुमाल।
र दर्शकवृन्द, रङ्गो उच्चतर माध्यमिक विद्यालयको यो पहिलो प्रयास तपाईँहरूलाई कस्तो लाग्यो त? खै ताली आयो त? एकछिन छाता राख्दा हुन्छ होला। विशेष हामी सन्दीप गुरुङ सर, निशान सर, सचिन सर, तपाईँहरूको प्रयासलाई पनि हामी सम्झिरहेका छौँ।
र ब्यान्ड डिस्प्ले, रङ्गो हायर सेकेन्डरी स्कुलका ब्यान्ड डिस्प्ले यहीँ समाप्त भएको छ। हजुरहरूले पक्कै पनि रङ्गो हायर सेकेन्डरी स्कुलका ब्यान्ड डिस्प्ले मन पराइदिनु भयो होला। र हजुरहरूले पक्कै पनि रङ्गो हायर सेकेन्डरी स्कुलका ब्यान्ड डिस्प्ले मन पराइदिनु भयो होला।
रङ्गो हाई स्कुलका फुटबल खेलाडी, गर्ल्स खेलाडी हो।
हजुरहरूले मन परेमा कमेन्ट मार्फत रङ्गो हायर सेकेन्डरी स्कुलको ब्यान्ड क्रुको लागि दुई शब्द लेखिदिए धेरै राम्रो हुने थियो। पक्कै पनि उहाँहरूले बेलुका गएर हजुरहरूको कमेन्टलाई पढ्नेछन्।
र अब सिनियर डिभिजन गर्ल्सको फाइनल म्याच यहाँ सम्पन्न हुन गइरहेको छ। म रङ्गो हाई स्कुलका खेलाडीहरूलाई पनि चाँडै यहाँ मैदानमा झल्किन म आग्रह गर्दछु। समय छैन हामीसित। गुरुङ गर्ल्सका लाइन दलका खेलाडीहरू अघि नै यहाँ मैदानमा आइसकेका छन्, ड्रेसिङ रुममा पसिसकेका छन्।
के भएको? म पर छु भनेको एकछिन।
गर्ल्स फुटबल खेलाडीहरू चाँडोभन्दा चाँडो आउनु पर्यो, रङ्गो हाई स्कुलका नानीहरू।
ए दा, ए लिनुहोस् न अलिकति।
सम्भवतः केही नानीहरू यहाँ ब्यान्डमा पनि छन् र अरू जतिजना रहेका छन् तिनीहरू चाँडै यहाँ मैदानमा झर्नु पर्यो। र अहिले सम्पन्न ब्यान्ड हामीले धेरै समय हामीले प्र्याक्टिस गर्ने मौका पाएनौँ। रङ्गो उच्चतर माध्यमिक विद्यालयका विशेष केही सरहरू, विशेष गरिकन सन्दीप sir, Sachin sir, Nishant sir, Vidur sir, उहाँहरूको प्रयासमा आज जो सम्पन्न भएको छ, भविष्यमा हामी यसलाई अझै बृहत्तर बनाएर, अझै आकर्षक बनाएर लाने प्रयास गर्नेछौँ। र एकपटक हामी हाम्रा सरहरूलाई पनि रङ्गो स्पोर्टिङ क्लबको पक्षबाट धेरै धेरै धन्यवाद दिँदछौँ।
हजुर, तपाईँहरूले बेलुका रिपिट गरेर पक्कै पनि बेलुका हेर्नु पाउनुहुनेछ। जब हामीले यो लाइभ स्ट्रिमलाई पोस्ट गर्छ तब तपाईँहरूले एकपल्ट फेरि पनि हजुरहरूको स्कुलको ब्यान्ड डिस्प्ले हेर्नु सक्नुहुनेछन्।
र तिनीहरू चाँडै यहाँ आइदिन आग्रह गर्दछु।
र वेदरले पनि अलिकति साथ दिइरहेको छन् हामीलाई। र जुन हाम्रो मेन क्यामेरा थियो त्यो क्यामेराको ब्याट्री डाउन भएको कारणले गर्दा अहिले क्यामेरा चेन्ज भएको छ र अलिकति क्वालिटी लो आउनु सक्छ र हजुरहरूले केही छिन मात्र यो क्वालिटीमा हेरिदिनुहोस्।
हामीलाई
त्यसको बादमा हामीले फेरि पनि पहिला फर्स्टमा लाइभ स्ट्रिम गरेकै क्यामेराबाट हजुरहरूले लाइभ स्ट्रिम हेर्न सक्नुहुनेछन्।
उहाँबाट पनि धेरै सहयोग प्राप्त उहाँका अथवा उहाँका परिवारका कोही सदस्यलाई हामी यहाँ मञ्चमा आमन्त्रण गर्दछौँ। यहाँ मैले बलराम थापाको नाम बारम्बार उल्लेख गरे पनि म यहाँ हाम्रा गुलशन थापालाई सम्झना गरिरहेको छु। केआर सरको स्मृतिमा बलराम थापाले ट्रफी प्रदान गर्नुभए पनि म उहाँको परिवार गुलशन थापालाई म यहाँ मञ्चमा निम्तो गर्दछु। विशेष यहाँ मञ्चमा तपाईँहरूले यो तीन कलरको जुन फ्ल्यागको सज्जा डेकोरेसन यहाँ हामीले पाएका छौँ, त्यसलाई रङ्गोका आर्मी एसोसिएसन रङ्गो युनिटले हामीलाई प्रदान गर्नुभएको छ। यो तीनवटा
र हजुरहरूले देख्नुहुँदैछ येलो कलरको जर्सीमा रङ्गो हायर सेकेन्डरी स्कुलका गर्ल्स टिम रेडी भएर झरिसकिएको छ र उहाँहरू ग्राउन्डमा पस्नका लागि रेडी भइरहेको छ भनेदेखिको लाइन गाउँका प्लेयरहरू पनि रेडी नै रहेको छ।
जुन अर्थ रङ्गो युनिट कोही हुनुहुन्छ भने यहाँ मञ्चमा आमन्त्रण गर्दछौँ।
र अबको केही क्षणमा girls match final match Rango higher secondary school बनाम लाइन गाउँको माझमा अबको केही क्षणमै हुनेछन्।
अनि
र हजुरहरूले भोइस क्वालिटी अनि भिडियो क्वालिटी कस्तो देख्दैछ एकपल्ट हजुरहरूले भनिदिए हामीलाई धेरै राम्रो हुने थियो।
चिन्तकहरू, रङ्गो स्पोर्टिङ क्लबलाई माया गर्ने तपाईँहरू सबै हुनुहुन्छ। यो पटक हामीले सबैलाई सहयोगको निम्ति हात बढाएनौँ। जतिजनालाई बढाएका थियौँ उहाँहरूले खुला हृदयले हामीलाई सहयोग प्रदान गर्नुभएको छ। तर लगत्तै हाम्रो तिहारको समयमा स्पोर्टिङ क्लबले एनुअल स्पोर्ट्स गर्ने योजना राखेको छ। त्यसको निम्ति अवश्य तपाईँहरूले पनि साथ दिनुहुनेछ भन्ने हामी आशा राखेका छौँ। हामी फेरि स्मरण गर्छौँ रोबर्ट राई अर्थात् श्रवण कुमार राईलाई। उहाँले आज हाम्रा अतिथिहरूको निम्ति पिउने पानीको व्यवस्था यहाँ खुला हृदयले उहाँले सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसबाहेक हाम्रा डोनरहरूमा कादम्बरी सुब्बाले गर्ल्स अफ the tournament भनौँ, girls of the match आजको म्याचमा बेस्ट प्लेयरको निम्ति ट्रफी अनि रु 1000 क्यास प्राइज पनि यहाँ प्रदान गर्नुभएको छ। र हामी कादम्बरी सुब्बालाई पनि यहाँ मञ्चमा स्मरण गरिरहेका छौँ। साथसाथै सन्तोष राई, चामलिङ केटो भनेर हामी चिन्छौँ फेसबुकमा चामलिङ केटो, उहाँ एसडी रङ्गोका पनि एकजना सदस्य हुनुहुन्छ र उहाँले पनि आजको यो गर्ल्स म्याचमा फर्स्ट गोल स्कोररको निम्ति 1000 क्यास प्राइज प्रदान गर्नुभएको छ। सुरेन शेर्पा, जसले हामीलाई सेमी फाइनलदेखि नै बेस्ट अथवा फर्स्ट गोल स्कोररको निम्ति अनि आज म्यान अफ the match अथवा गर्ल्स अफ the म्याचको निम्ति पनि रु 1000 इच गरेर हामीलाई क्यास प्राइज प्रदान गर्नुभएको छ र हामी सम्पूर्ण डोनर्सहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ। र म हाम्रा रङ्गो उच्चतर माध्यमिक विद्यालयका सहशिक्षकहरूलाई यहाँ देखिरहेको छु, तपाईँहरू पनि एकछिन यहाँ मञ्चमा आइदिनु भए आभारी मान्नेछौँ।
यसो त म त 50वटा पढ लेखेमा खाइदिन्छु त।
त्यो त हन्तकाले हो नि त। त्यो खाने चाहिँ हन्तकाले।
ओ पर्खल दा, यस्तो खालके बोलिरहेको।
र अब हामी समय कम्ती भएकोले गर्दा रेफ्रीहरूलाई खेल आरम्भ आग्रह पनि गर्दछौँ।
यो चाहिँ निक्लोस् है। र हामी भएको छ। यो गाला निकाल भनेको कि उहाँले कस्तो निकाल्यो? एकछिन यता ए जानु नि, तलबाट बोलिरहेको।
आज चाहिँ फेसबुक, आज चाहिँ त्यो उयसमा क्या फोटो आएछ भने चाहिँ खालि यहीहरूको मात्रै फोटो, यो त कमेन्ट गर्नु, यिनीहरू फोटो खिच्नु लागि मात्रै आउँछ। कमेन्ट चाहिँ याद गर्यो, फोटो चाहिँ आयो भनेर के।
तेरो फोन हो, आधुनिक प्याक सक्छ।
खेलाडीहरूसित परिचय गर्न हाम्रा विशेष आज गर्ल्स म्याच भएकोले गर्दाखेरि।
ब।
उसको फोन नि दिइराख भन्नु न।
दिनमा कति जिबी सक्छ सुबोधको?
हटस्पट होइन, तिम्रो क्यामेराबाट तिमी गर अब हौ। यसबाट सेतो न सेतो देखिरहेको छ। मेरो क्यामेरा नि त्यस्तो नि अब। स्विच अफ अघि लडेको नि।
भाइ, कसको मोबाइल छ तिम्रोमा? नेट चल्दैछ?
चल्दैन, त्यस्तो चल्दैन नि। किन भन्नु?
तिम्रो चल्छ?
ओइ सिधा, ओइ सिधा।
इनसाइड रङ्गो, तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्दै हुनुहुन्छ, सब्सक्राइब गरिदिनु होला। यिनीहरूले रङ्गोलाई विश्वभरि परिचय गराउने काम गरिरहेका छन्। सुबोध सुब्बा, अल्बर्ट भुजेल, गुन्जन गुरुङ, अनावरण, सोहन सुब्बा, यी भाइहरूलाई।
यसबाट 3-4 जिबी जस्तो जान्छ। त्यस्तै जान्छ, बेसी जान्छ।
नमस्कार दर्शकवृन्दहरू। हजुरहरूले देख्नुहुँदैछ आजका गर्ल्स टिमका दुवै दल रङ्गो हायर सेकेन्डरी स्कुल अनि गुरुङ गर्ल्स लाइनगाउँको माझमा यो सेमी फाइनल खेल आजका। र आजका म्याच रेफ्रीले दुवै दललाई लिएर मैदानतर्फ झरिसक्नु भएको छ भने हाम्रा अतिथि महानुभावहरू पनि खेलाडीसँग परिचय साट्नका लागि मैदानमा।
खेलाडीसँग परिचय गर्नका निम्ति यहाँ मैदानमा बिस्तारै प्रवेश गर्दैछन्। ग्राउन्ड केही हिलो भए पनि हाम्रा अतिथिहरूले यो हिलोको परवाह नगरिकन मैदानमा ओर्लिएका छन्।
लिएन भाइ, लिएर भाइ, लिएन। फोन छ, फोन झर्छ, फोन झर्छ, फोन झर्छ।
सुबोध, ओए, यसबाट अफ गर्दे ल, काट्दे ल। र एकैछिन अलिकति यो सायद क्यामेराको अलिकति रिजोल्युसन प्रब्लमले गर्दा म मेरो अर्को डिभाइसबाट, क्यामेराबाट लाइभ प्रसारणलाई कन्टिन्यू गर्नेछु। र एकछिन, 1 मिनटको लागि हजुरहरूले
परिचय गर्ने काम भइरहेको छ।
1 मिनटको लागि हजुरहरू यसरी नै बसिदिने, म स्विच नै गरिहाल्छु।
भइरहेको छ। यहाँ जति पनि खेलहरू सम्पन्न भइरहेका छन्, फिफाकै नियम अनुसार सम्पन्न भइरहेको छ।
गुरुङ गर्ल्सका खेलाडीहरूको परिचय साट्ने क्रम भइरहेको छ। रङ्गो हाई स्कुलका नानीहरू बिस्तारै परिचय गर्ने काम भइरहेको छ।